हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ अब म मुला उखाल्नु जाँदैछु। मुला चाहिँ त्यहाँ पर मसिनोहरू छ, ठुलो चाहिँ सकिएको मसिनो छ। म चाहिँ त्यो मसिनो लिएर काटेर अचार लाउनु पर्यो भनेर लिएर धोएर सुकाउँछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। र भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ। अब म चाहिँ मुला उखाल्नु जाँदैछु। गाई पनि कराएको कराएकै छ, कराउँदैछ। ढोका पनि बोकिसकियो, अब लागियो मुला उखाल्नलाई। मुला चाहिँ ठुलो छैन है, मसिनो छ। त्यस्तै भए पनि अचार लाउनुहुन्छ होला भनेर म चाहिँ मुला उखाल्न जाँदैछु। आमामामा, आज धुलो पनि उठ्दैछ कि, हावा चल्दैछ त्यसरी। उफ, आँखामा लगाइदियो फोहोर। हावा चल। आज गाई पनि कराइराखेको छ, किन हो कुनी, गोरु खोजेको हो कि के भयो। पानी पनि दिइसकेको मैले, घाँस पनि लगाइदिइसकेको, तर गाई चाहिँ कराएको कराएकै छ। हिजो बेलुकादेखि कराउँदैछ, अहिले नि कराइराखेको छ। त्यो पारीतिर गर्दै हावा चल्दैछ। ठुलो त छैन, मसिनो छ। भेडाले उखालेर ऊ त्यतातिर सुकिगएको रहेछ। पहिला चाहिँ म तल्लोमा जानु पर्यो, तल्लोमा मसिनो त्यहाँ पनि छ। यहाँ भेडाले खाई ओरी पनि फेरि पलाउँदै रहेछ। छेपीहरू यसरी खाइहालेको छ है भेडाले, सबै ठुटा बनाएर। यस्तो कि हुँदैन नै होला। यो उसको घाँस भए त अलिक बढ्थ्यो होला, घाँसै छैन कि सबै भेडा बाख्राले। अस्ति अस्ति ल्याइहाल्नु भनेको यो कहिले घाम पो लाग्दैन, कहिले भ्याइँदैन पो, त्यही भएर यो रहेको रहेको रहेकै भयो। आज चाहिँ ल्याइदिनु पर्यो। धुमिनु थाल्यो है फेरि, मुला उखाल्दै गरेको धुमिनु पो थाल्यो त दिन त एकैछिन। यस्तो टुक्राहरू के टुक्राएर भेडाले।
मसिनो त नलानु पऱ्यो, के गर्नु, हड्डी भइगएको होला। ए मैले चाहिँ अब मुला पनि उखालिसकेँ। मुला चाहिँ अहिले चाहिँ यति रहेछ है। यो ठुलो भए त निकै नै हुन्थ्यो, मसिनो छ अनि यो अलिक थोरै नै हुन्छ होला। अस्ति त ठुलो ठुलो थियो, अहिले त सानो सानो के। यो उसको बोट बाख्राले भेडाहरूले नखाएको भए त यो उसको आलु बढ्थ्यो होला। यो सबै ठुट्टा बनाइवरी पनि फेरि पछि पलाएको यस्तोहरू। हावा गुइँ चल्दैछ पर त, धुलो उडाउँदैछ होला। यहाँभित्र चाहिँ हावै चल्दैन, चारपट्टि जङ्गल छ नि त, बिचमा बारी, अनि त्यही भएर यहाँभित्र चाहिँ हावा चल्दै छैन। पर चाहिँ डाँडामै पऱ्यो घर चाहिँ, अनि हावा चलेर गुडुन गुडुन। पहिले उसको मुन्टाहरू काट्नु पर्यो, टुप्पी र फेद, त्यहाँदेखि धुनु पर्यो। फेद र टुप्पी काट्नु पर्यो नि त्यसरी। सुकाउनु पर्यो जराहरू पनि यसरी। चोट पनि परेको रहेछ। यसरी हुँदैन, हुनेछ, यसरी त नहुनेछ।
साथीको त लडी जाँदैछु त। धोइसकेँ, अब यसलाई चाहिँ काट्ने हो चपिङ बोर्डमा राखेर। यस्तो त ला झरी नै गयो। ए कता जाँदैछ? हावा चलेर जाडो भयो है। अब घाम पनि कुहिरोले चलिगयो। कुहिरो नचलेको भए त तातो घाम थियो। अब चाहिँ सुकाइदिनु पर्यो पल्लोपट्टि छानामा। एक भाँडाभरि बनाएर ल्याएँ, यति सुकाइदिनु पर्यो यहाँ। ए ला कता बाहिर पनि निस्किँदैछ। हामीले उडेको ठोछ ल। कोही त ठुलो भएछ हौ।
चलिरह्यो कि सबै यतै ल्याउँछ।